सरकारले औपचारिक रूपमा सार्वजनिक नगरे पनि भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन हामीले प्राप्त गरेका छौँ। यो भिडियोमा हामी जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनले कसलाई कस्तो कस्तो कारवाही गर्न सिफारिस गर्यो, त्यसका आधारहरू के के देखायो, नक्खु कारागार प्रकरणमा के कस्ता तथ्यहरू फेला पार्यो, सुदन गुरुङ रक्षा बमहरूको हकमा प्रतिवेदनमा के भनिएको छ, बालनले दिएको बयानमा के छ जस्ता विषयबारे यहाँहरूलाई जानकारी गराउँदैछौँ।
An internationally recognized degree, MIT, Kathmandu.
Gen Z जाँचबुझ आयोगको प्रतिवेदनले प्रष्ट रूपमा सिफारिस गरेको छ कि आन्दोलन हुँदाको समयमा प्रधानमन्त्री रहेका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङ विरुद्ध फौजदारी मुद्दा चलाउनु। आयोगले मुलुकी अपराध संहिताको जुन दफा र उपदफा देखाएर उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ, त्यसअनुसार उनीहरूलाई 3 वर्षदेखि 10 वर्षसम्मको सजाय अर्थात् जेल सजाय हुन सक्छ। ओली, लेखक र खापुङको हकमा आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 आकर्षित हुने भनेको छ। यसमा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने कानुनी व्यवस्था छ। म तपाईँहरूलाई आयोगको निर्णयमा के लेखिएको छ त्यो जस्ताको तस्तै सुनाउँछु। मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 मा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने कानुनी व्यवस्था रहेको छ। उपदफा 2 मा उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 177 को ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने, दफा 178 को ज्यान जान सक्ने काम गर्न नहुने र दफा 179 को गम्भीर उत्तेजना र रिसको आवेशबाट ज्यान लिन नहुने, यी तीन अवस्थामा बाहेक केही माथि उल्लेखित तीन पदाधिकारीहरूको सम्बन्धमा यो दफा 181 को प्रावधान अनुसार लापरवाही र सोही संहिताको दफा 182 अनुसार हेलचेक्राइँ गरी ज्यान मार्न नहुने प्रावधान अनुसार प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीको ज्यान मर्न थालेपछि झन्डै 4 घन्टासम्म गोली नरोकेर हेलचेक्राइँ पूर्ण क्रियाकलाप गरेको पनि अवस्था देखिन आयो। अत कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र तत्कालीन महानिरीक्षक श्री चन्द्र कुबेर खापुङ सहित उहाँहरू तीनजनालाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो। यो जेनजी आन्दोलनको निर्णय मैले जस्ताको तस्तै सुनाएको हो। आयोगले सिफारिस गरेको कसुरमा के कस्तो कारबाहीको व्यवस्था रहेछ त भनेर हामीले मुलुकी फौजदारी संहिता 2074 पल्टाएर हेऱ्यौँ। दफा 181 र 182लाई देखाएर आयोगले ओली, लेखक र खापुङलाई 3 देखि 10 वर्षसम्म जेल सजाय हुने गरी कारबाही सिफारिस गरेको देखियो। यो भयो जेनजी आन्दोलन हुँदाको समयमा प्रधानमन्त्री रहेका केपी ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई कस्तो कारबाही गर्ने भनेर आयोगले गरेको निर्णय वा सिफारिस। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका सिडिओ छविलाल रिजाल विरुद्ध पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरिएको छ। उनीहरूलाई माग गरिएको सजाय ओली, लेखक र खापुङभन्दा अलिक सफ्ट छ अथवा अलिकति कम छ। तर यसको डिटेलमा जानुभन्दा अगाडि ओली, लेखक र खापुङ विरुद्ध मुद्दा चलाउन आयोगले देखाएका आधारहरूबारे जानौँ। फेरि पनि म तपाईँहरूलाई आयोगको प्रतिवेदनको अंश नै पढेर सुनाउँछु। सरकार विरोधी वा कुनै पनि प्रदर्शनमा अन्तिम बल प्रयोग भनेको धातुको गोली प्रहार हो। यसलाई अन्तिम विकल्पको रूपमा मात्र लिनुपर्ने गहन दायित्व पनि उनीहरूकै हो। कर्तव्यको जानाजानी उल्लङ्घन भयो, घन्टौँसम्म लाइभ फायरिङ हुँदा रोक्ने प्रयास नगरी मौन बसेको हुँदा अन्तिम बल प्रयोग गर्नु पर्दा अनुपातिक र आवश्यकताको सिद्धान्तलाई राम्ररी पालना नगरेको आयोगबाट सङ्कलित प्रमाणबाट देखिन्छ। अन्तिम बल प्रयोग गर्दा धातुको गोली प्रहार रोक्ने सुधारात्मक आदेश दिनेतर्फ प्रयास नै नगरेको देखियो। 23 गते मात्र 17 जना संसद परिसर बाहिर मारिएकामा आफूलाई घटनाहरूका सम्बन्धमा थाहा नभएको भनी दायित्वबाट पन्छिन खोज्नु सिद्धान्त त मिल्ने देखिएन। संविधानले ग्यारेन्टी गरिएको सर्वसाधारण जनताको जीवज्यानको सुरक्षा, शान्तिपूर्ण निशस्त्र भेला प्रदर्शनहरू गर्न पाउने अधिकारको मर्यादा, मान्यता र राज्यबाट संरक्षण हुने विश्वासमा निस्किएका शान्तिपूर्ण जुलुसहरूमा आवश्यक भन्दा बढी बल प्रयोग भएको देखिन आयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीको हकमा प्रतिवेदनले छुट्टै यसो भन्छ, नेपालमा संसदीय राजनीतिक प्रणाली छ। यो प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र सयौं सङ्ख्यामा घाइते भइसकेको अवस्थामा पनि राज्यका सबै नागरिकको अभिभावकको जिम्मेवारी र दायित्व भएका पदाधिकारीको हैसियतले थप मानवीय क्षतिलाई रोक्न प्रयास नगर्नु प्रधानमन्त्रीको ठुलो कमजोरी हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले यसै घटनाका सम्बन्धमा जाँचबुझको क्रममा आयोगले सोधेका घटना सम्बन्धी सबै प्रश्नहरूको जवाफ दिनु भएन। एसईका विद्यार्थी र फिल्डका प्रहरीलाई सोध्ने प्रश्न भनेर जवाफ दिन असहयोग गर्नुभयो। गृह प्रशासन, सुरक्षा निकायका प्रमुखहरू र समग्रमा शान्ति सुरक्षाको सम्पूर्ण दायित्व भएका गृहमन्त्री रमेश लेखक र देशको कार्यकारिणी प्रमुख रहेका प्रधानमन्त्री केपी ओलीले 23 गते दिउँसो नै बढी मानवीय क्षति रोक्नेतिर कुनै पहलको प्रयाससम्म गरेको देखिएन। भदौ 23 गते घटना भएको दिउँसो 2 बजे नै बैठक बोलाइए पनि प्रधानमन्त्रीले राति 10 बजेपछि मात्र राष्ट्रिय सुरक्षा परिषदको बैठक बसालेको देखियो, जबकि दिउँसो 1 बजे नै थुप्रै मानवीय क्षति भइसकेको थियो। नजिकका अस्पतालहरू गोली लागेका सयौं घाइतेले भरिसकेका थिए। माथि विवेचना र विश्लेषण गरिए अनुसार गोली हान्न आदेश नदिएको, पूर्व मनसाय राखेर हत्या गरेको खालको वारदात नभए पनि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहत र घाइते भएपछि गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी निजहरूको लापरवाहीपूर्ण कार्य गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मर्न गएको देखिन आयो। त्यसैले भदौ 23 को घटनामा लापरवाही र हेलचेक्राइ गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मर्न मराउन गएकोमा उहाँहरू जिम्मेवार देखिन आयो। भदौ 23 गते संसद भवन परिसरभित्र प्रदर्शनकारीले भदौ 24 गतेमा जस्तो प्रहरीमाथि आक्रमण गरेको, हतियार खोसेको र संसद भवनमा आगो नै लगाएको अवस्था थिएन। संसद भवन परिसर बाहिर सर्वसाधारण हिँड्ने सार्वजनिक स्थानहरूमा रहेका प्रदर्शनकारीहरूले इँटा ढुङ्गा प्रहार गरेका र संसद भवनको दक्षिण ढोकासँगैको कोठामा आगो लगाएका थिए। संसद भवन आगो लगाउन अगाडि बढेका पनि थिएनन्। यस्तो अवस्थामा सुरक्षाका अन्य प्रक्रियाहरू अपनाएर जानुपर्ने थियो। गोली चलेर हताहत हुन थालेपछि शान्ति र व्यवस्था कायम गराउन अन्य कदम चाल्नेतिर लागेको पनि देखिन आएन। परिणाम त त्यसै दिन 17 जना र त्यही स्थानमा गोली लागेका 12 जनाको पछि मृत्यु हुन गयो। भदौ 23 गतेकै जरियाले 24 गतेको घटना घट्न गयो। यो घटनामा जम्मा 76 जनाको मृत्यु हुन गयो। देश जल्नु, लुटपाट हुनु र मृत्यु हुन जानुको कारण नै सरकारले 23 गतेको घटनामा गोली हान्न नरोक्नु र 24 गतेको लागि पनि सुरक्षाका कदम नचाल्नुबाट नै सबै घटना सिलसिलेवार रूपमा घट्न गएको देखिन आयो। भदौ 23 गते गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्नतिर तत्कालीन प्रधानमन्त्री लगायत कुनै पनि पदाधिकारीहरू अग्रसर नभई लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप तथा व्यवहार गरेका कारणले नै अत्यधिक मानवीय क्षति हुन गयो। 2082 भदौ 23 गते बानेश्वर संसद परिसर बाहिर प्रहरीको गोलीबाट प्रदर्शनकारीहरूको मृत्यु भएको सम्बन्धमा माथि विवेचना गरिसकिएकै छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 मा कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने कानुनी व्यवस्था रहेको छ। उपदफा 2 मा उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने व्यवस्था रहेको 177, ज्यान जान सक्ने काम गर्न नहुने व्यवस्था रहेको 178 र गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने व्यवस्था रहेको 179 यी तीन अवस्थामा बाहेक केही माथि उल्लेखित तीन पदाधिकारीहरूको समन्वयमा यो दफा 181 को प्रावधान अनुसार लापरवाही र सोही संहिताको दफा 182 अनुसार हेलचेक्राइ गरी ज्यान मार्न नहुने प्रावधान अनुसार प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीहरूको ज्यान मर्न थालेपछि झन्डै 4 घण्टासम्म गोली नरोकेर हेलचेक्राइ पूर्ण क्रियाकलाप गरेको पनि अवस्था देखिन आयो। अत कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्र कुबेर खापुङसहित उहाँहरू तीनजनालाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को दफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो। यो जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनको सार मैले यहाँहरूलाई पढेर सुनाएँ। केपी ओली, रमेश लेखक र चन्द्र कुबेर खापुङका सम्बन्धमा आयोगले के निर्णय गरेको छ भन्ने विषयमा अहिले जस्ताको जस्तै मैले यहाँहरूलाई पढेर सुनाएँ। आयोगले तत्कालीन गृह सचिव समेत 4 जनालाई पनि कारबाहीको सिफारिस गरेको छ। उनीहरूलाई पनि मुलुकी फौजदारी संहिता 2074 को दफा 182 बमोजिम कारबाही सिफारिस गरिएको छ। यो कसुरमा 3 वर्षसम्म जेल सजाय र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका सिडिओ छविलाल रिजाललाई फौजदारी संहिताको दफा 182 अनुसार कारवाही गर्न सिफारिस भएको छ। सुन्नुहोस् है, उनीहरूको हकमा प्रतिवेदनमा यसो भनिएको छ। जेनजी समूहले आयोजना गरेको प्रदर्शनको क्रममा भएको मानवीय हत्या सम्बन्धमा कुन पदाधिकारीमाथि कुन कानुनको आरोप अथवा आधारमा आरोप लगाउन सकिने भन्ने सम्बन्धमा प्रत्येक पदाधिकारीको ओहदा अनुसारको जिम्मेवारी, दायित्व, सम्पादन गरेको कार्य समेतको आधारमा पद र जिम्मेवारी अनुसार जवाफदेही हुनुपर्ने स्थिति देखिन आयो। उनीहरूले गरेको हेलचेक्राइपूर्ण आदेश लगायत काम कारबाही गरेकोबाट ज्यान मार्ने मराउने कार्यमा संलग्न रहेको देखिन आयो। त्यसपछिका घटनामा संसद भवन परिसर क्षेत्रमा लगभग 4 घण्टासम्म प्रदर्शनकारी र प्रहरी बीच भिडन्त हुँदा गोली फायर रोक्न लगाएर शान्ति र व्यवस्था कायम गराउन सक्ने शासकीय अधिकारको उचित प्रयोगप्रति उदासीन रहेर अप्रत्यक्ष रूपमा प्रहरीको बल प्रयोगलाई समर्थन गरेको देखियो। 23 गते गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्न अग्रसर नभएकाले शान्ति कायम गराउनतिर कुनै पनि पदाधिकारीहरू लागेको देखिन आएन। सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहत र घाइते भएपछि गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी ज्यान मार्ने मराउने कार्यमा देशको कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री लगायत पदाधिकारीहरूले समेत पुर्याउनु पर्ने होसियारी नपुर्याएका कारण हेलचेक्राइ गरी ज्यान मार्न मराउने कार्यमा पूर्ण रूपमा सहयोग र सहमति भएको देखिन आयो। 2082 भदौ 23 गतेको संसद परिसर क्षेत्र बानेश्वरमा घटेका घटनामा जवाफदेही हुनेहरू उप कुन अभियोग लाग्न सक्ने अवस्था छ र कुन कानुन लाग्ने हो भन्ने सम्बन्धमा हेर्नुपर्ने हुन आयो। त्यसतिर हेर्दा हतियार अवैध बल प्रयोगका लागि केही पदाधिकारीहरूका सम्बन्धमा मुलुकी अपराध संहिता अन्तर्गतको हेलचेक्राइ कसुरहरू आकर्षित हुन आउने देखियो। हेलचेक्राइको सम्बन्धमा माथि नै विवेचना भइसकेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 182 मा हेलचेक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्न हुँदैन भन्ने प्रावधान रहेको छ। माथि विवेचना गरिएअनुसार हेलचेक्राइ गरी ज्यान मार्न नहुने प्रावधान अनुसार प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीहरूको ज्यान मर्न थालेपछि झन्डै 4 घण्टासम्म गोली नरोकेर ज्यान मार्नमा सहमत गरेर हेलचेक्राइ अर्थात् नेग्लिजेन्स पूर्ण क्रियाकलाप गरेको देखिन आयो। मुलुकी अपराध संहिता 2074 को दफा 182 मा हेलचेक्राइ गरी दफा 179 को अवस्थामा बाहेक ज्यान मार्न नहुने प्रावधान रहेको छ। दफा 179 मा गम्भीर उत्तेजना वा रिसको आवेशबाट ज्यान लिन नहुने भन्ने रहेकोमा भदौ 23 गते संसद भवन परिसर क्षेत्रमा प्रहरी कारबाही हुँदा गम्भीर आवेश वा रिसको आवेगमा भएको भन्ने देखिन आएन। भदौ 23 गते संसद भवन परिसरभित्र प्रदर्शनकारीले भदौ 24 गतेमा जस्तो प्रहरीमाथि आक्रमण गरेको, हतियार खोसेको र संसद भवनमा आगो नै लगाएको अवस्था थिएन। संसद भवन परिसर बाहिर सर्वसाधारण हिँड्ने सार्वजनिक स्थानहरूमा रहेका प्रदर्शनकारीहरूले इँटा ढुङ्गा प्रहार गरेका र संसद भवनको दक्षिण ढोकासँगैको कोठामा आगो लगाएका थिए भनिन्छ। संसद भवन आगो लगाउन अगाडि बढेका पनि थिएनन् उनीहरू। यस्तो अवस्थामा सुरक्षाका अन्य प्रक्रिया अपनाएर जानुपर्ने थियो, तर शान्ति सुरक्षा कायम गराउने अन्य विकल्प अपनाएर कदम चाल्नेतिर सोच्दै सोचिएन। त्यसको परिणामले नै मानवीय क्षति रोकिन सकेन। परिणाम त त्यसै दिन 17 जना र त्यही स्थानमा गोली लागेका 12 जनाको पछि मृत्यु हुन गयो। भदौ 23 गतेकै जरियाले 24 गतेको घटना घट्न गयो। यो घटनामा जम्मा 76 जनाको मृत्यु हुन गयो। देश जल्नु, लुटपाट हुनु र मृत्यु हुनु जानुको कारण नै सरकारले 23 गतेको घटनामा गोली हान्न नरोक्नु र 24 गतेको लागि पनि सुरक्षाका कदम नचाल्नुबाट नै सबै घटना सिलसिलेवार रूपमा घट्न गएका देखिन आए। भदौ 23 गते गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्नतिर तत्कालीन प्रधानमन्त्री लगायत कुनै पनि पदाधिकारीहरू अग्रसर नभई हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेका कारणले नै अत्याधिक मानवीय क्षति हुन गयो। माथिको विवेचना अनुसार ज्यान मार्न र मराउन सहमति जनाएको देखिन र पुष्टि हुन आएकाले 2082 भदौ 23 गतेको घटनामा जिम्मेवार रहेका यी पदाधिकारीहरूका हेलचेक्राइपूर्ण काम व्यवहार र क्रियाकलापका कारणले नै माथि उल्लेख भएअनुसार मानवीय क्षति हुन गयो। मैले प्रतिवेदनको अंश जस्ताको तस्तै पढेर सुनाएका थिएँ। कतिपयलाई अघि केपी ओली रमेश लेखकको हकमा भएको जस्तै सेम टु सेम लाग्यो र दोहोरियो भन्ने पनि लाग्यो होला, तर निर्णयमा यसरी कतिपय व्यवस्थाहरू दोहोरिन्छन्, कतिपय भाषाहरू दोहोरिन्छन्, तर यो छुट्टै हो। अब नक्खु कारागार प्रकरणबारे पनि आयोगले के भनेको छ भन्ने सन्दर्भमा जाउँ। नक्खु कारागार प्रकरणबारे पनि आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। यसमा उसले रवि लामिछानेलाई स्पष्ट रूपमा निर्दोष मानेको छ। भदौ 24 गते नक्खु कारागार कार्यालय ललितपुर र अन्य कारागारहरूको अवस्था उपशीर्षकमा प्रतिवेदनले यस्तो भनेको छ। फेरि पनि म पढेर सुनाउँछु है। भदौ 24 गते भवनहरू र प्रतिष्ठानहरू मात्र जलेनन्, कारागारमा पनि आक्रमण भयो। नक्खु कारागार कार्यालय ललितपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने ठगी तथा सङ्गठित अपराध मुद्दामा रूपन्देही जिल्ला अदालतको आदेशअनुसार पूर्वपक्षका लागि बन्दीको रूपमा सोही कारागारमा रहँदै आएका थिए। भदौ 24 गते निज रवि लामिछानेलाई छोड्नुपर्ने जिकिर गर्दै प्रदर्शनकारीहरू दिउँसो अन्दाजी 3:30 बजेतिर नक्खु कारागारको मूल गेट अगाडि जम्मा भई भिड बढ्दै गई। सो भिड कारागार परिसरमा प्रवेश गरी रवि लामिछानेलाई छोड्न कारागार प्रशासनलाई दबाब दिन थाले। उक्त भिडले कारागारमा आक्रमण गर्ने डर त्रासले सो कारागारका प्रमुखले रवि लामिछानेको सुरक्षार्थ बन्दी कोठाभित्रबाट झिकी कारागार परिसरभित्रको मानसिक अस्पतालमा ल्याए। भिड बढ्न थालेपछि रवि लामिछानेले भिडलाई शान्त रहन पटक पटक आग्रह गर्दै यस्तो परिवेशमा कारागार र यहाँका कर्मचारीहरूलाई बचाउने मेरो पनि जिम्मेवारी हो भनेपछि प्रहरीले रवि लामिछानेलाई कारागार परिसरभित्रै रहेको भिड समक्ष प्रस्तुत गरे भनेर जेलरले आयोग समक्ष दिएको बयानमा उल्लेख गरेका छन्। भिडले रवि लामिछानेलाई बाहिर लग्न खोज्दा न्यायिक हिरासतमा बसेकाले कारागार प्रशासनको मलाई बाहिर जाने अनुमति पत्र नभई बाहिर नजाने भनेपछि निजका समर्थकले सो कारागारका कारागार प्रमुखसँग रवि लामिछानेलाई कारागारबाट बाहिर छाडिएको भन्ने विषयमा आधिकारिक पत्र लिई निज रवि लामिछाने कारागारबाट छुटेको भन्ने आयोगको छानबिनबाट देखिएको छ। रवि लामिछानेलाई कारागारबाट छाडिएको भन्ने विषयको पत्रमा केही व्यक्तिले करकापमा पारी मसँग सही छाप गराएको भनी नखु कारागार प्रमुखको आयोग समक्ष दिएको बयानमा निजको भनाइरहेको छ। कारागार प्रमुखले विधिवत रूपमा दस्तखत सही छाप गरिदिएको पत्र प्राप्त गरे पश्चात मात्र निज रवि लामिछाने गाडीमा चढी कारागारबाट हिँडेको यस आयोगबाट छानबिनको क्रममा देखिन्छ। यो प्रतिवेदनमा भदौ 24 गतेको घटनालाई लिएर धेरै अनुसन्धान भएको देखिँदैन र प्रतिवेदनमै भनिएको छ भदौ 24 गतेको घटनामा अलि सूक्ष्म तरिकाले अनुसन्धान गर्नुपर्ने हुन्छ। आयोगका सदस्य विज्ञानराज शर्माको भनाइअनुसार भदौ 24 गतेको घटनाको अनुसन्धान गर्नका लागि यो प्रतिवेदनले अथवा यो आयोगले केही सहजीकरण गरिदिएको छ, सजिलो बनाइदिएको छ। तर भदौ 24 गतेको घटनालाई लिएर डिटेल अनुसन्धान भने यो प्रतिवेदनमा देखिँदैन, आयोगले डिटेल अनुसन्धान भने गरेको छैन। त्यसैले भदौ 24 गते देश जलेको घटनामा यो आयोग मौन जस्तो छ, त्यो घटनालाई लिएर कसैलाई पनि कारबाहीको सिफारिस गरेको देखिँदैन। अब लागौँ प्रतिवेदनमा काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाहले के भनेका छन्, कस्तो बयान दिएका छन् भन्ने सन्दर्भमा। बालेनको बयान यस्तो छ प्रतिवेदनमा। 2082 साल भाद्र 23 र 24 गते म सरकारी निवास लैनचौरमा थिएँ। 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो, तर आन्दोलनमा थिएन। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको हो। 23 गते स्थिति तनावपूर्ण हुँदै गएको बेलुका सञ्चार माध्यमबाट थाहा पाएँ। मेरो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गर्यो। जनधनको रक्षाका लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो। 24 गतेको घटना दुःखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतङ्कवादी शैलीको नतिजा हुन सक्छ। 24 गते कामनपाले समयमै दमकल पठाएको थियो र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको हो। सम्माननीय राष्ट्रपति र सेनापतिको आग्रहमा मेरो आन्दोलनलाई शान्त पार्ने भूमिका रहेको थियो। तत्कालीन सरकारले अपराध र आतङ्कवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ। काठमाडौँ महानगरको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोधस्वरूप मेटाफोरको रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु शब्द प्रयोग भएको थियो। जेनजी आयोगको यो प्रतिवेदनमा 213 जनाको बयान छ। सीसी क्यामेरा, विभिन्न व्यक्तिले खिचेका सयौँ फुटेज, सोसल मिडियामा प्रसारित भिडियो, फोटोका स्क्रिनसटको विश्लेषण पनि प्रतिवेदनमा गरिएको उल्लेख छ। प्रतिवेदनअनुसार भदौ 23 र 24 गतेको घटनामा 76 जनाको मृत्यु भएको थियो। 23 र 24 गते 20-20 जनाको मृत्यु भएको थियो। 24 पछि 36 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। मृत्यु हुनेमा 5 महिला र 71 पुरुष गरी 76 जना छन्। यीमध्ये 51 जनाको मृत्यु गोली लागेर भएको थियो भने 3 जनाको मृत्यु प्रहरीको कुटपिटबाट भएको थियो। विभिन्न व्यावसायिक प्रतिष्ठान एवं स्थलमा 9 जना जलेर मरेका थिए भने एकजना भारतीय नागरिकको हायात होटलको चौथो तल्लाको झ्यालबाट हाम फालेर मृत्यु भएको थियो। एकजनाको मृत्युको अहिलेसम्म स्पष्ट कारण खुल्न सकेको छैन। मृत्यु हुनेमा 14 वर्षदेखि 29 वर्षभित्रका सबैभन्दा धेरै 35 जना रहेका छन्। 30देखि 45 वर्षसम्मका 20, 46देखि माथिका 9 र उमेर नखुलेका 12 जनाको मृत्यु भएको छ जेनजी आन्दोलनका क्रममा। भदौ 23 र 24 गतेको घटनामा प्रदर्शनकारीतर्फ 1328 जना घाइते भएका थिए। यीमध्ये 1325 जना उपचारपछि घर फर्केका छन् भने 3 जना अझै उपचाररत छन्। सुरक्षाकर्मीतर्फ भने 2068 जना घाइते भएकामा सबै उपचारपछि डिस्चार्ज भएका छन्।
प्रतिवेदनबारे अरू कुरा हामी अर्को भिडियोमा लिएर आउनेछौँ। अहिलेलाई यति नै। शिलापत्रसँगै रहनुहोला।
शिलापत्र।